सबैजनालाई नमस्कार, म मणि छेत्री। आज हाम्रो श्रमिक वर्गको विषयलाई लिएर म लाइभमा जोडिएको छु र म केही दिन अगाडिदेखि नै यो विषयलाई उठाउन चाहन्थेँ, तर कतिवटा कुराले म असमर्थ रहेको थिएँ र आज म विशेष गरेर अब मैले गर्न पर्ने काम हैन, अब हामीहरूले गर्न पर्ने काम विषयलाई म अवगत गराउँदै सबै कर्मचारीहरू जति पनि पिडब्ल्युडी मा जो कार्यरत हुनुहुन्छ, उहाँहरू जो चाहिँ वर्कर्स हुनुहुन्छ, जो चाहिँ उहाँहरूलाई खलासी भनेर उहाँहरूलाई मानिन्छ र उहाँहरूलाई जुन प्रकारले आज जस्तो प्रकारले आज सरकारको व्यवस्थाले है उहाँहरू ठगिनु भएको छ, त्यो विषयलाई उठाउँदै र जति पनि पिडब्ल्युडी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई है उहाँहरूको कामको कदर गर्दै एज अ रिफर्म कोअर्डिनेटर हामी केही दिनमा यो कुराहरू उठाउन गइराखेको छौँ सरकार समक्ष। त्यो कुरालाई अवगत गराउँदै उहाँहरूको एउटा एज अ वर्कर्स भएपछि, एज अ कर्मचारी भएपछि एउटा उहाँहरूको एउटा आफ्नो मागहरू हुन्छ है, त्यो मागहरू कतिवटा कुरा सरकारले नसुनिराखेको कुरालाई उठाउँदै हामी अब चाँडै नै यो विषयलाई अगाडि लिएर जानेछौँ भन्ने म आश्वासन दिन चाहन्छु। र विशेष त हाम्रो टिमहरूले रिफर्मले उठाएको कुरा पनि यही नै हो र सिटिजन एक्सन पार्टीले एज अ सिटिजन एक्सन पार्टीको जो चाहिँ श्रमिक वर्गको अध्यक्षहरू हुनुहुन्छ है, उहाँहरू प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूले पनि यही कुरालाई नै लिएर डिपार्टमेन्टमा कुराहरू उठाइराखेका छौँ। र जुन कुरा तपाईँहरूलाई आज भन्न गइराखेको छु, तपाईँहरूलाई यो सिक्किमे जनतालाई अवगत गराउन पर्ने हुन्छ। र हाम्रो वर्कर्सहरू जो चाहिँ रोडमा काम गर्छ, त्यो जो चाहिँ खटी खाने छ, जो चाहिँ घाममा, जो चाहिँ पानीमा भिज्छ है, उहाँहरूको कतिको सम्मान छ भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। र जुन प्रकारले आज सरकारमा है उहाँहरू जानुभन्दा अगाडि धेरै धेरै आश्वासनहरू दिनुभएको छ र उहाँहरूले इभन है प्राय अब आइसिडिएस र आशा प्रायलाई रेगुलर गरे भने पनि उहाँहरूको स्यालेरी के कस्तो छ अपडेटहरू मैले त्यति त पाएको छुइनँ, तर रेगुलर गरे भनेको चाहिँ उहाँहरू अनिरिम वर्कर्स हो भने एज अ रिफर्मको कोअर्डिनेटर, एज अ हामी सिटिजन एक्सन पार्टीका टिम लागेर उहाँहरूको विषयमा धेरै कुराहरू उठाएका थियौँ। र अब चाहिँ उठाउनेवाला है जुन दुईटा हामीले डिपार्टमेन्टलाई लिएका छौँ, एउटा पिडब्ल्युडी डिपार्टमेन्ट जुन चाहिँ आज ओएफओजेमा लागेका कर्मचारीहरूलाई है उहाँहरूलाई अहिले वर्कर्सको रूपमा उहाँहरूलाई लिएको छ, उहाँहरूलाई रेगुलर गरिनुपर्छ भन्ने माग लिएर जानेछौँ। र किन भन्दा हाम्रो माग भनेको चाहिँ अब जसरी है नानीहरू जन्माएर मात्रै हुँदैन, त्यसलाई पालन पोषण गर्नुपर्छ भने जस्तै सरकारी जागिर दिएर मात्रै हुँदैन हैन, उहाँहरूको घर चल्ने रोजीरोटी हुनुपर्छ भन्ने माग लिएर हामी जानेछौँ। र अहिले केही दिन केही महिना अगाडिको कुरा गर्छु, यो स्यालेरी थापेको हाम्रो पिडब्ल्युडी वर्कर्सको स्यालेरी चाहिँ अहिले नियमित रूपमा जुन दिनुपर्ने 15,000 अहिले वर्कर्सको जुन चाहिँ उहाँलाई वर्कर्स मानिएको छ। मैले बारम्बार भन्ने गरेको छु, जो पनि खलासी भनेर उहाँहरूलाई वर्कर्सहरूलाई राखिएको छ, उहाँहरू चाहिँ तपाईँको गभर्मेन्ट जब होइन, उहाँहरूको इम्प्लोइज होइन, गभर्मेन्ट इम्प्लोइज होइन, उहाँहरू चाहिँ डिपार्टमेन्टको वर्कर्स बनाएर राखिएको छ र उहाँहरूलाई वर्कर्सले पाउने डेली वेजेस 500 दिने गरिन्छ। र जो चाहिँ वर्कर्स छन् है उहाँहरूले बेनिफिटहरू, वर्कर्सको बेनिफिटहरू सरकारमा छ है कतिवटा कुरा वर्कर्स हेतु पाउने, तर सरकारी डिपार्टमेन्टले नै हेर्ने एउटा वर्कर्सहरूलाई चाहिँ एउटा इम्प्लोइजमा काउन्ट हुनुपर्छ भन्ने माग राख्दछु। र अर्को कुरा चाहिँ उहाँहरूले है जुन प्रकारले चाहिँ स्यालेरीमा डिस्पेरिटी गरिन्छ, जस्तो प्रकारले उहाँहरूले 15,000 पाउनु पर्ने भने अहिले 7,000 मात्रै उहाँहरूले स्यालेरीहरू पाइराखेको, 7,500 मात्रै स्यालेरीहरू पाउँदै गरेको, कोही महिना अब अर्को महिना दिन्छ भनेर नदिएको गुनासोहरू छ भने यो पाउने यो अगाडिको महिनामा पनि कतिवटा डिस्ट्रिक्टमा चाहिँ तपाईँको 7,500 मात्रै दिएको छ भने चाहिँ खास उहाँहरूको स्यालेरी 15,000 हो। र यसरी है गभर्मेन्टले, डिपार्टमेन्टले चाहिँ पिडब्ल्युडी वर्कर्सलाई कसरी हेपेको छ, कसरी डोमिनेट गरिराखेको छ भन्ने कुरालाई हामी अब चाँडै नै उहाँहरूलाई रेगुलराइजेसनमा हाल्नुपर्छ, उहाँहरूलाई रेगुलर गरिनुपर्छ, उहाँहरूको एज बारलाई है, एज बारलाई हामी लिमिट राख्नुपर्छ, 60 साल बनाउनुपर्छ भन्ने माग लिएर हामी चाँडै डिपार्टमेन्टमा यो कुरा राख्नेछौँ। र यहाँ तपाईँहरूलाई अर्को गुनासो है के आयो भन्दा चाहिँ उहाँहरूले बोनस जो चाहिँ वर्कर्स छ है, इम्प्लोइजले बोनस पाउँदैन, उहाँहरूले फेस्टिभल एलाउन्सहरू बेग्लै कुरा हो, तर बोनस भनेर पाउने यो वर्कर्सले जो चाहिँ प्रोडक्टिभ एउटा वर्कर्सहरू छ उहाँहरूलाई दिने गर्छ भने पिडब्ल्युडी वर्कर्सले पनि बोनसहरू पाएका छन् है, जसले चाहिँ हिजो अस्ति पाएको छ। तर यहाँ चाहिँ बुढापाका जो चाहिँ 60 सालदेखि उँभोको बाबा आमाहरूले चाहिँ उहाँहरूलाई चाहिँ बोनस दिएन भन्ने गुनासोहरू पनि छ। र यो म डिपार्टमेन्टमा बुझ्न जानेछु है, डिपार्टमेन्टलाई निवेदन गर्नेछु र उहाँहरूलाई के प्रकारले काममा लगाइँदैछ। उहाँहरूको एकातिर त एज बार छैन, उहाँहरू काम जहिले पनि बुढाबुढीको सम्मान छैन, मान छैन, सम्मान छैन। सिक्किममा तपाईँको हाम्रो पौरखी मेहनती जो पनि गर्ने है, जुन चाहिँ बाबा आमा छ उहाँहरूलाई है, उहाँहरू इम्प्लोइज बनाएर राखियो भने एउटा एज लिमिट राखिनुपर्ने हो। तर यहाँ त तपाईँको 80 सालसम्म पनि झारै गोड्नुपर्ने, नाली नै गोड्नुपर्ने, 90 सालसम्म पनि भनेर भनिन्छ। तर उहाँहरूको लागि किन सोचिँदैन है? हामी यो कुरामा हामी पूर्ण रूपले हामी सोचिराखेका छौँ। र जति पनि खलासी भनेर नाम राखिएको छ, हेर्नुहोस् नाम पनि खलासी राखिदिएको छ। हामीहरूले रिफर्मको एज अ कोअर्डिनेटर हामी निवेदन गर्दैछौँ होइन, रिफर्मको मात्रै नभएर हामी सिटिजन एक्सन पार्टीको तर्फबाट पनि हामी डिपार्टमेन्टमा गएर अब नामाकरण गर्दैछौँ। र सिक्किमे जनतालाई जति पनि पिडब्ल्युडी वर्कर्सको जति पनि वर्कर्सहरू हुनुहुन्छ तपाईँहरूको नाम पनि हामीले सोचेका छौँ खलासी नराख्ने, किनभने एउटा पौरखी जो चाहिँ घाममा डढी डढी काम गर्छ, जो चाहिँ पानीमा भिजी भिजी रोडमा काम गर्नेको नाम खलासी हुँदैन, हुनै सक्दैन। हामी खलासी राख्दैनौँ। खलासी के हो खलासी होइन, हामी नाम चेन्ज गराएर होइन हामी उहाँहरूलाई रेगुलरमा ल्याउनुपर्छ। खलासी नभनेर अब अर्कै नाम राखेर उहाँहरूलाई चाहिँ रेगुलराइजेसनमा ल्याउनुपर्छ, रेगुलराइजेसन अन्डरमा ल्याउनुपर्छ र उहाँहरूको एज लिमिट 60 साल बनाएर रिटायरमेन्ट पोलिसी ल्याउनुपर्छ र उहाँहरूलाई एउटा सरकारी नोकरी जस्तै बनाउनु। र अहिले चाहिँ सरकारी नोकरी पाएको दिएको भन्दो रहेछ होइन, हाम्रो भाइ बहिनी नि मखै छ होइन, खास गरी सरकारी नोकरी होइन, तपाईँहरू जो पनि खलासीमा काम गर्नुहुँदैछ पिडब्ल्युडी डिपार्टमेन्टमा है अन्तर्गत है, तपाईँहरूलाई चाहिँ जति बेलासम्म तपाईँको हात गोडा चल्छ, हात चल्छ, तपाईँको शरीर मजबुत छ तबसम्म मात्रै सरकारले तपाईँ हाम्रो पसिना चुस्ने हो है, पसिना खाने हो, त्यहाँदेखि उता केही पनि छैन है। त्यसै त अहिले इम्प्लोइज वर्गको केही छैन, रेगुलर बनायो नि, अब रेगुलरबाट रिटायरमेन्ट हुँदा केही पाउँदैन उहाँहरूले है, केही दिँदैन होइन। त्यो पेन्सन पोलिसीहरू पायो भने पनि 2000 3000 पाउला होइन, त्यति बेला अब 40 साल 30 साल 40 साल गरेर कति पाउँछ हेरौँ। तर यस्तो खालको नोकरीहरू दिएको छ जुन चाहिँले चाहिँ तपाईँको शरीर बुढो बनाउने है, यो जुन चाहिँ आफ्नो जुन चाहिँ कार्य क्षमता छ जुन चाहिँ त्यो चाहिँ त्यसै फ्याँक्ने है, र त्यसको कार्य क्षमताको अनुरूप चाहिँ स्यालेरी नपाउने बनाएर हामीलाई बुढो बनाउने यो पोलिसीहरूलाई हामीले एमेन्डमेन्ट गर्न चाहन्छौँ र यसलाई हामी लिएर डिपार्टमेन्ट जाँदैछौँ। र तपाईँहरूलाई के अवगत गराउन चाहन्छौँ भन्दा चाहिँ म यो भिडियो मार्फत पनि कुरा राख्न चाहन्छु। हामीहरूले के सोचेका छौँ त होइन, रिफर्मले के सोच्छ त पिडब्ल्युडी वर्कर्सहरू जो चाहिँ रोडमा काम गर्छ होइन, बाटो भत्किँदा काम गर्छ, नाली सफा गर्दैछ होइन, मालीको काम गर्दैछ र PWD not only PWD department मात्रै होइन, अरू डिपार्टमेन्ट फरेस्ट डिपार्टमेन्टमा पनि सायद होला, मलाई बेसी जस्तो पिडब्ल्युडी डिपार्टमेन्टको थाहा छ है, फरेस्ट डिपार्टमेन्टमा पनि यस्ता कर्मचारी छ जो चाहिँ उहाँहरू एज अ वर्कर्स जस्तो मात्रै राखिएको छ है। हामी हेर्छौँ कतिजना कुन कुन डिपार्टमेन्टमा रहेछ, तर उहाँहरूको नामहरू कस्तो छ होइन, र उहाँहरूको कामहरू कस्तो छ र काम हेरेर सम्मान दिनेछौँ। र हामी उहाँहरूलाई एउटा श्रमवीरको नाम दिएका छौँ र रिफर्मको एज अ कोअर्डिनेटर होइन, र हामी सिटिजन एक्सन पार्टीका नेताहरूसँग पनि सल्लाह गरेका छौँ र हामीहरूले जो श्रमिकका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर हामी एउटा दैनन्दिन हामी एउटा मेमोरेन्डम है सरकारलाई बुझाउनेछौँ। र यो वर्कर्सको पक्षलाई है हामी लिएका छौँ कि उहाँहरूको नाम है श्रमवीर भनेर हामीहरूले एउटा नाम राखेर उहाँहरूको एजहरूलाई एज लिमिट राखेर उहाँहरूलाई रिटायरमेन्ट पोलिसीहरू बनाउनुको लागि सदनमा यो पास गर्न लाउने हामी एउटा निवेदन चढाउनेछौँ। र जुन प्रकारले आज सिक्किममा है हाम्रो काम दियौँ भन्ने न्युमा है बुढो बनाएको छ, सरकारी जागिर दिउँ भनेर बुढो बनाउने साजिस छ सरकारको। हामी एउटा भोलिको दिनमा काम पनि त्यस्तै प्रकारको कामहरू हामीहरू डिपार्टमेन्टमा है निकालेर उहाँहरूलाई काम लगाएर एउटा रेभेन्यू अर्निङ सोर्सहरू कमाउने खालको कामहरू गर्न लगाएर है हामी उहाँहरूलाई स्यालेरी पनि राम्रो राम्रो स्यालेरीहरू बनाउनुपर्छ भन्ने माग राख्दैछौँ। र यसरी हामी नाम सोचेका छौँ। र तपाईँहरूले यो भिडियो मार्फत है जतिजनाले पनि PWD वर्कर्सहरूले तपाईँहरूले यो कुराहरू सुन्नुभयो र साँच्ची नै रिफर्मले एउटा नामाकरण गरेको एउटा श्रमवीर भन्ने एउटा वर्ड तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूले यो कुरा साथीभाइसँग सल्लाह गरेर एकदमै राम्रो राम्रो नाम रहेछ भन्ने। किन भन्दा आज यो खलासी भन्नेमा चाहिँ 12 पासदेखि लिएर है ग्रेजुएट गरेकोसम्म भाइ बहिनीलाई नोकरी दिएको भनेर लगाइएको छ। र आज खलासी भएर उहाँहरू जुन चाहिँ वर्ड छ है त्यो वर्डले नै उहाँहरू अपमानित भएको महसुस हुन्छ भने हामी उहाँहरूलाई पौरखी मेहनतीको नाम दिनेछौँ। र हामी दैनन्दिन हामी यो विषयलाई उठाएको छौँ। र अर्को कुरा, जो पनि सुपरभाइजरहरू हुनुहुन्छ, जो पनि टेक्निकल है एउटा पोस्टमा हुनुहुन्छ, यो गभर्मेन्टले चाहिँ के गरेको छ भन्दा चाहिँ दुई प्रकारले क्याटेगोराइज गरिदिएको छ यो PWD वर्कर्सहरूलाई। जो पनि OFJ मार्फत लागि छ वर्कर्सहरू, उहाँहरूलाई चाहिँ अब यो 15,000मै बुढो बनाउने सोचेको छ। तर OFJमा पनि जो पनि टेक्निकलमा छ, जो चाहिँ सुपरभाइजरहरू छ, उहाँहरूलाई चाहिँ प्रमोसन हुनुपर्ने, उहाँहरूको ग्रेड बढ्नुपर्छ, प्रमोसन हुनुपर्छ, स्यालेरी बढ्नुपर्छ होइन। उहाँहरूलाई उहाँहरूको कार्य क्षमता अनुसार उहाँहरूलाई एउटा टेक्निसियनको पोस्टहरू हुनुपर्छ भन्ने माग हामी लिएर जानेछौँ। हामी यो विषयवस्तुलाई लानेछौँ भन्ने कुरा राख्नेछौँ। र मैले है पहिले वर्कर्सको हितको लागि जति पनि कुरा उठाउँदै थिएँ त्यो हामी डिपार्टमेन्टमा गइराखेको छौँ र हामीहरूले कुरा उठाइराखेको छौँ भित्रभित्र। तर यो विषयलाई अब हामी निरन्तरता दिने म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र जति पनि OFOJमा लागेका खलासी बनाएको छ, तपाईँहरूलाई खलासी भन्दिनँ म, तपाईँहरू श्रमवीर हुनुहुन्छ। तपाईँहरूको नामाकरण रिफर्म कलले साथै सिटिजन एक्सन पार्टीका शीर्ष नेताहरूको सल्लाह मुताबिक हाम्रो पार्टी महोदय, पार्टी अध्यक्ष महोदय समक्ष पनि हामीले यो कुरा राखेर हामी यो डिपार्टमेन्टमा लाने हामीले निदो गरिसकेका छौँ भने हामीहरू यस्तो यस्तो काम गर्नेवाला छौँ र हामी साँच्ची नै चेन्जेस ल्याउनेवाला छौँ। हामीहरूले गरेको कामले भोलिको दिनमा हाम्रो आउँदो है हाम्रो जेनेरेसन, आउँदो जेनेरेसन मात्रै होइन, आउँदो इम्प्लोइज है जो पनि छ उहाँहरूको सम्मान भएको हुनुपर्छ। उहाँहरूको आफ्नो भविष्यलाई आफ्नो फ्युचर सेक्युरिटीहरूको सुनिश्चित भएको हुनुपर्छ भन्ने हाम्रो सोच धारणा छ। त्यही कारण चाहिँ हामी डिपार्टमेन्टमा गएर यो कुराहरू उठाउँदैछौँ। र यसरी स्यालेरीमा है तपाईँहरूले डिपार्टमेन्टले कसरी चाहिँ आज 7,000 दिनुहुँदैछ, कुन नियमले दिनुहुँदै रहेछ, हामी डिपार्टमेन्ट आउँदैछौँ खोज्नको लागि। र चाँडै तपाईँले कति महिना चाहिँ तपाईँहरूले यो PWD वर्कर्सको 7,000 मात्रै हिसाब गर्नुभयो होइन, कसरी गर्नुभयो तपाईँहरूले हामीहरूलाई हिसाब दिनुपर्छ। र म तपाईँहरूले हिसाब बताइदिनुपर्छ हामीहरूलाई, के कारणले तपाईँहरूले 7,000 मात्रै दिनुभयो, 15,000 स्यालेरीमा किन 7,500 कहाँ गयो, कसले खायो भन्ने कुरा हामी खोज्छौँ। र बोनसहरू जो पनि 60 वर्षदेखि उँभोका बाबा आमाले है जो पनि यो खलासीमा रहेर काम गर्नुहुन्छ उहाँहरूलाई के आधारमा राखिनु भयो, के आधारमा राखिएको छ, यो पनि खोज्नेवाला छौँ। र 60 सालदेखि उँभोका बाबाहरूको त्यो बोनस पनि डिपार्टमेन्टले या त कसले खाएको छ होइन त्यो खोज्नेछौँ र उहाँहरूलाई दिलाउनेछौँ। र तिहार आइसकेको छ, अब 3-4 दिन छ, यो चाहे तिहार चाहिँ जाओस् है, तपाईँहरूको बोनस पाउनुपर्छ। किन भन्दा या त तपाईँहरूले एज लिमिट राखेर उहाँहरूलाई रिटायरमेन्ट पोलिसी बनाइदिनु पर्यो, नभएदेखि 60 वर्षदेखि उँभो है उहाँहरूले काम गरेको, उहाँहरूले श्रम गरेको, उहाँहरूले पसिना बगाएको, उहाँहरूको मनमा है त्यो घामले डढेर आफ्नो तन है जलाएको मनलाई है, मनलाई एउटा पसिनामा है, मनलाई एउटा मन लगाएर काम गरेर उहाँहरूको पाउनुपर्ने हक र अधिकार 60 वर्षदेखि उँभो भनेर तपाईँहरूले छुटाउनु पाउनुहुने छैन। र उहाँहरूले काम गरेको छन् भने तपाईँहरूले यो बोनस दिनै पर्छ, खानु पाउँदैन, हामी खानै दिँदैनौँ। त्यसको लागि अपोजिसन भन्छ। अब रिफर्म एज अ यो कलले पनि एउटा एपोजिसनको रोल सङ्गठनको तौरमा निभाइराखेको छ, तर सिटिजन एक्सन पार्टी छँदैछ। मिसिएर गएर हामी यही नै सोचलाई लिएर हामी सिटिजन एक्सन पार्टी बनाएका छौँ भने पार्टीका नेतृत्वहरूलाई पनि हामी सहायता माग्नेछौँ र हामी अर्गनाइजेसन बडी पनि गएर हामी डिपार्टमेन्टमा जानेछौँ र यो खाएको पैसाहरू तिराउनेछौँ र 60 वर्षदेखि उँभोका बाउहरूको बाबाहरूको उहाँहरूको बोनस हामी दिलाउनेछौँ। तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। र के भएको रहेछ डिपार्टमेन्ट गएर बुझेर आएर तपाईँहरूलाई भिडियोमा यसरी नै बताउनेछ। र हाम्रो काम गराइ चाहिँ अपडेट दिने है। र हामी के डिपार्टमेन्टले जे भन्छ त्यही आएर भन्नेछौँ। र डिपार्टमेन्टले अपडेट दिँदाखेरि है उहाँहरूले तपाईँ हामीहरूलाई अझै हेप्ने अझै दबाउने कुरा गऱ्यो भने अब सबै मिलेर डिपार्टमेन्ट जानुपर्छ र हक र अधिकार खोज्नुपर्छ। र हामीलाई संविधानले दिएको अधिकार हो र श्रमिकहरूको हक र अधिकार भनेको हामीले सबै कुरा याद हुनुपर्छ। हामी नोकरी लाग्दाखेरि कस्तो खालको नोकरी लागेको होइन, कति स्यालेरी दिँदैछ, कति स्यालेरी दिन्छ, यसमा बोनस पाउँछ कि पाउँदैन, कुन खालको नोकरी हो होइन, 2 सालको हो कि 3 सालको हो कि 6 महिनाको हो कि होइन, के खालको, यो सबै हेरेर लाग्नुपर्ने हुन्छ। हामी लाग्ने पनि र हामी नागरिकलाई अवेर गरिराखेका छौँ, हामी जनतालाई अवेर गरिराखेका छौँ र यो चाहिँ जनता पनि अब बाठो हुनुपर्छ र नागरिकले आफ्नो हक र अधिकार खोज्नुपर्छ। खायो दिएन नि यो महिना त 7,000 मात्रै दियो भने त्यस 7,500 चाहिँ कसले खायो भनिहाल्नुपर्छ र यसरी खोज्नुपर्नेछ। र तपाईँहरू खोज्नु सक्नु हुँदैन भने हामी खोजेर ल्याएर दिनेछौँ, हामी खाना दिने छैनौँ। पहिलेको 5 महिनाको स्यालेरी पनि खाएको छ होइन, यो पनि खायो, कसले खायो खायो पत्तो पाएको छैन। र यसरी वर्कर्सहरूको धेरै पैसाहरू घोटाला भएको छ र हामी डिपार्टमेन्टमा गएर बुझ्नेछौँ र म के बुझ्छु त्यो आएर भन्नेछु र आज बुझ्न जानेछु। र यो जुन गुनासोहरू पाएको छु गाउँमा डुल्दाखेरि बुझ्दाखेरि है, यो सरकार समक्ष यो लेबर डिपार्टमेन्टलाई पनि म निवेदन गर्छु कसरी स्यालेरी डिस्पर्स है हुँदैछ डिपार्टमेन्टबाट र कस डिपार्टमेन्टमा एउटा PWD department आफ्नो आफ्नो डिपार्टमेन्ट छ होइन, कसरी स्यालेरी मुनि पठाइँदैछ त्यो हामी जानकारी लिनेछौँ। र तपाईँहरूलाई भनिहालेँ, हामी न्वारन गरिसकेका छौँ। हाम्रो मुनिको श्रमिकहरू जो चाहिँ खलासीमा हुनुहुन्छ, तपाईँहरू वर्कर्स मात्रै हो, तपाईँहरू इम्प्लोइज होइन, तपाईँलाई वर्कर्समा राखेको छ र वर्कर्सको अनुसार है तपाईँहरूलाई हामी इम्प्लोइज बनाएर रेगुलरमा कन्भर्ट गर्ने हाम्रो कोसिस रहनेछ। अब यो 2026 लाग्नेछ, अब यो 2 महिना 1.5 महिना हाम्रो अकेजन है फेस्टिभलले सकिन्छ होला डिपार्टमेन्टमा जाँदा, तर पनि जति काम हुन्छ हामी अगाडि यो कुरा लाँदैछौँ। र अर्को कुरा अर्ग्यानिक स्टाफको कुरा लिएर जानेछौँ। र अर्को यो अर्ग्यानिक स्टाफलाई पनि यसरी नै कोही बेला स्यालेरी दिँदैन होइन, कोही बेला के गर्छ उहाँहरूलाई होइन, उहाँहरू अर्ग्यानिक स्टेट भएको कहिले हो होइन, तर अर्ग्यानिक स्टाफहरूको हालत कस्तो छ। यो अर्ग्यानिक स्टाफको पनि मैले डिपार्टमेन्टमा हामीहरूले निवेदन हालेको थियौँ, उहाँहरूलाई रेगुलर हुनुपर्छ उहाँहरूलाई भनेर हामीहरूले जुन कुराहरू निवेदन गरेका छौँ यो कुरा पनि हामी डिपार्टमेन्टमा उठाउनेछ। र म नभ्याएको कारण है म एउटा एउटा डिपार्टमेन्ट लिएर जानेछु र जसले मलाई है हामीहरूलाई आइडिया उहाँहरूको सेयर गर्छ, जुन गुनासो सेयर गर्छ उहाँहरूको कुरा नै हामीहरूले लानुपर्ने हुन्छ। र अहिले चाहिँ रिसेन्ट चाहिँ तपाईँको PWD को बेसी यो बोनसको रिलेटेड र स्यालेरी रिलेटेड कुराहरू छ भने यो डिपार्टमेन्टमा गएर बुझेर म डिपार्टमेन्टको कुरा ल्याएर म पब्लिकमा बताउनेछु, जनतालाई बताउनेछु र वर्कर्सलाई बताउनेछु। र तपाईँहरूलाई निवेदन छ फेरि होइन, अब यस्तो खालको काम गर्नु छ, हामी मुनिको वर्गलाई उठाउने, अगाडि बढाउने, आत्मनिर्भर बनाउने भनिहाले यहाँनिर नोकरी दिएर मात्रै हुँदैन, उहाँहरूको हक र अधिकार दिनुपर्छ, हक र अधिकार सुरक्षित गर्नुपर्छ, उहाँहरूलाई घर चल्ने पैसा स्यालेरी बनाएर दिनुपर्छ, यो सदनमा डिस्कसन हुनुपर्छ होइन, तर त्यसै दिएर हुँदैन। र त्यही कारण हामीले OFOJ को जतिवटा हामीले मागहरू गरेका थियौँ र कम्पनीहरूको हामीहरूले स्यालेरीको विषयमा 15,000 बनाउनेमा ठुलो भूमिका हाम्रो रिफर्मदेखि थियो।
सिटिजन एक्सन पार्टीबाटै थियो होइन। तर गुण चाहिँ बिर्सिनु भएन है, होइन। गुण भनेको चाहिँ अब तपाईँहरूलाई म भन्दैछु, तपाईँहरू चाहिँ बिग्रिनु भएन है। अब यहाँ बिगार्दैछ, यहाँ अहिले रुलिङ गभर्मेन्टले बिगार्दैछ है, थुप्रो थुप्रोजनालाई कमिटी बनाएर बिगार्नु कोसिस गर्दैछ, रिफर्म हुनु हुँदैन भन्दैछ। र तपाईँहरू बिग्रिनु हुँदैन, अब चाहिँ बिग्रिनु हुँदैन। र तपाईँहरूलाई हामी मुनि मिलेर हामी तपाईँ हामी एउटै हो, हामी नेता होइन, हामी कार्यकर्ता हो। र हामी नेता भएर भोलिको दिनमा चौकीमा बस्दैनौँ, हामी कार्यकर्ता भएर हामी जनताको हितको काम हामी कसरी अगाडि बढ्न पर्ने त्यसलाई हामी लिएर काम गर्नेछौँ। र यो वर्कर्सहरूको लागि त हामी डिट्टो डिपार्टमेन्टमा गएर हाम्रोमा त के के छ तपाईँहरूले हेर्दै जानुहुन्छ, कसरी वर्कर्सहरूलाई है एउटा बोल्न नदिइराखेको छ, कसरी वर्कर्सहरूलाई तडपाइएको छ, कसरी हक अधिकार खोसिएको छ है भन्ने कुराहरू म लिएर आउनेछु। र अर्को कुरा मैले भनिहालेँ, तपाईँहरू बिग्रिनु भएन, अब रिफर्ममा लाग्नु पर्यो, रिफर्मको सोचमा आउनु पर्यो र रिफर्मलाई साथ दिनु पर्यो र सिटिजन एक्सन पार्टीमा गएर काम गर्नेहरू नेता बनिनु पर्यो। नभए जनता हो भने रिफर्म कलमा आएर बस्नु पर्यो, रिफर्मको कुरामा डिस्कसन गर्नु पर्यो, के के कुरामा हामी डिस्कसन गर्नुपर्ने त्यसमा हामी डिबेट गर्नुपर्ने, डायलग गर्नु पर्यो है। यस्तो कुराको लागि हामीले यो रिफर्म कल खोलिएको छ। र तपाईँहरू अब अल्मलिनु भएन र बिगार्नेहरू आउँदैछ, अब गाउँ गाउँ पस्दैछ, तपाईँहरू अवेर रहनुहोला। र तपाईँहरूको अगाडि नेता बनेर आउनेछ, कसै कसै तपाईँको मसिया बनेर आउनेछ। हामी ग्रास रुटको गरिबको एउटा भगवान जस्तो भएर आउनेछ, कति यो साधुको भेषमा आउनेछ र तपाईँहरूको भोट पाएपछि फेरि तपाईँहरूलाई तडपाउनेछ र उहाँहरूको रूप अर्कै हुन्छ। र त्यही कारण चाहिँ तपाईँहरू बिग्रिनु भएन भने, अब बिग्रिनु भएन, हामी गर्छौँ, उहाँहरूले गर्नेवाला छैन। तर अहिले सरकार हाम्रो पनि हो र हाम्रो पनि सरकार भएकोले गर्दा हामी सरकारमा निवेदन गर्छौँ, जनताको गुनासोहरू यस्तो यस्तो छ। मैले भनिहालेँ, अर्ग्यानिक स्टाफलाई तपाईँले कसरी लन्डाएर राखिएको छ, अर्ग्यानिक स्टाफलाई तपाईँले कति महिना घरमा बसाउनुहुन्छ, कति महिना मात्रै काम लाउनुहुन्छ र आज अर्ग्यानिक स्टाफले काम गर्ने के हो होइन, के अर्ग्यानिक स्टाफले गाउँमा गएर कसरी सिकाउने स्यालेरी बिना है, र यस्तो खालको गुनासोहरू छ। र यो सबै हामी समाधान गर्छौँ। हामी यसलाई नै डिबेटमा ल्याउन चाहन्छौँ, डिस्कसन गर्न चाहन्छौँ। र हाम्रोमा त्यही कारण नारा लाउने टाइम छैन, हाम्रोमा त्यही कारण चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद भन्ने टाइमै छैन हाम्रो। अहिले पनि हामी एकदम जनताको गुनासो बुझ्नको लागि हामी घरबाटै भगवान्लाई प्रे गरेर हिँड्छौँ है। हामी जनताको गुनासो लिन सक्ने है ठाउँसम्म पुर्याइदिनुहोस्, त्यहाँको गाउँमा गएर हामी बुझ्न हामीलाई क्षमता दिनुहोस् भगवान् भन्दै हामी हिँडिराखेका छौँ। हामीहरूलाई बचाइदिनुहोस् र सिक्किमलाई हामी सुन्दर एउटा सिक्किम बनाउन चाहन्छौँ। हामीहरूलाई यो धरतीमा केही है अजम्बरी त कोही छैन, हामीहरूलाई केही गर्न दिनुहोस् भगवान् भन्दै हामी पुज्दै मन्दिर ढोग्दै हिँड्दैछौँ। र यो अब राम्रो कुरामा लाग लगन लाग्छ। तपाईँहरू जनताहरूलाई, सिटिजनहरूलाई, नागरिकहरूलाई म के अवेर गर्दैछु भने हामी राम्रो सोचमा काम गर्न चाहन्छौँ, तर जुनै पनि कुरा राम्रोमा तपाईँको के हो, तपाईँको यो उयो लाग्छ क्या, तपाईँको दोष लाग्छ, राम्रो कुरालाई चाहिँ तपाईँको आँखा लाग्छ क्या। त्यही कारण हामीलाई आँखीडाई लाग्दैछ है, आँखीडाई लाग्दैछ। र यो आँखीडाई चाहिँ अब कसरी हटाउनु पर्ने भन्दा चाहिँ जनताले नै हटाउनु पर्छ। र यो प्रजातन्त्रको आँखीडाई हो। यो कसैले भन्दैछ होइन रिफर्म हुनु हुँदैन, रिफर्म भयो भने त तपाईँको यहाँ धाँधली गर्नु पाउँदैन, चोर्नु पाउँदैन, लुट्नु पाउँदैन, यहाँनिर तपाईँको ब्युरोक्रेट्सहरूले पनि करप्सन गर्न पाउँदैन, नेताहरूले करप्सन गर्ने पाउँदैन, ट्रान्सपेरेन्ट कुरा आउँछ, ट्रान्सपेरेन्ट कुरा गर्छ र सिस्टम बनाएपछि गाउँ गाउँमा सिस्टम जान्छ, पञ्चायती राजलाई सशक्तिकरण गर्छ, 29वटा डिपार्टमेन्ट गाउँमै लाने भन्दैछ भनेर आत्तिएको छ। र अब जनता चाहिँ सचेत हुनु पर्यो। जनताले चाहिँ जहिले पनि तपाईँ हामीहरूले चाहिँ सोच्नु पर्यो अब चाहिँ सिक्किमको गरिब दुखीको दिन होइन राम्रो दिन आउँदै रहेछ भनेर सोच्दै गर्नुहोस्। र हामी तपाईँहरूलाई अवेर गराउँदैछौँ। र गाउँमा तपाईँहरू यो अहिले रुलिङ गभर्मेन्ट एसकेएम पार्टीकाहरू पसेर मिटिङ गर्दैछ, स्पिच गर्दैछ होइन, नेता जस्तो भएर गर्दैछ। उहाँहरू आफ्नो रोजीरोटी बनाउन आएको, उहाँहरू आफ्नो बिल्डिङ बनाउन आएको, गाडी किन्न आएको तपाईँले सोच्नु होला। तर सिक्किम बनाउने हो भने तपाईँहरूले हामीहरूले कहिलेदेखि उहाँहरूलाई नेता बनाएको तपाईँहरू आफै सोच्नुहोस्। अब सोच्नुहोस्, अब हामीहरूले कहिलेदेखि नेता बनाएर राख्यौँ, कहिलेदेखि पुज्यौँ, कहिलेदेखि खदा लगायौँ होइन, कहिलेदेखि जिन्दाबाद भन्यौँ होइन, आफ्नै आफन्तमै मुर्दाबाद बनायौँ, घर फुटायौँ, टाउको फुटायौँ होइन। र तर हामीहरूले के पायौँ? र त्यही कारण चाहिँ हामीहरूले अब रिफर्मले कदाचित यस्तो काम गर्न दिने छैनौँ, हामी हिंसा कदाचित गर्न दिने छैनौँ होइन। तर हामी अवरोध गर्छ भने हामी टेर्ने छैनौँ भनिरहेको छु। हिजोको भिडियो पनि म भन्दै टेर्दैन। अब अवरोध गर्ने, बाटो छेक्ने होइन। अब तपाईँको पुलिस प्रशासनहरूलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ र हामी ललाई बाइन्ड गर्छौँ। पुलिस प्रशासनले भनेका हामी कुराहरू मान्छौँ र पुलिस प्रशासनलाई हामी एक्टिभली सपोर्ट गर्छौँ। र हामी गाउँले पनि भन्नु पर्यो कि कहाँ कहाँ चाहिँ यस्तो दङ्गा फसाद खालको कामहरू हुँदैछ, कुन कुन गाउँ चाहिँ दङ्गा फसाद खालको कन्स्टिट्युएन्सी है एउटा समष्टि बनिसकेको छ, कुन कुन गाउँ चाहिँ तपाईँको एकदमै विद्रोह गर्ने, नारा लाउने, ढुङ्गा हान्ने होइन, मान्छे कुट्ने, मान्छे गाडी फुटाउने गाउँहरू बनायो, एउटा समष्टिहरू बनाएको छ। त्यो समष्टिहरूलाई चाहिँ अब पुलिसहरूले पूर्ण निगरानी राख्नुपर्छ, किनभने यो बोर्डर एरिया हो। किनभने रिनक रङ्गेली भनेको त बोर्डर एरिया हो होइन। आज त्यहाँदेखि कति टाढो छैन त्यो माथि है। त्यही कारण चाहिँ बोर्डर एरियामा के हुँदैछ भन्ने कुरा चाहिँ अब यो इन्टेलिजेन्सहरू चाहिँ सक्रिय भएर है, को को कस्तो कस्तो मान्छे कसले हराउँदैछ यसको पछाडि लागिदिनु, हाम्रो पछाडि पर्नु परेन। तपाईँहरूलाई अवेर गर्दैछौँ, म जनतालाई अवेर गर्दैछु र हाम्रो टिममाथि तपाईँहरूले शक नगरिदिने। हाम्रो टिमलाई है यदि गल्ती गर्दैछ भने हामी हिँड्दा हिँड्दै बाटै छेक्छ, कुट्छ भन्छ, बाँच्नु पनि पर्यो, अब बाँचेर निस्केरै आउनु पर्यो। तर हामी कहिले पनि त्यो डाइरेक्सन दिँदैनौँ, बाटो छेक, कुट, गाडी फुटाउ, कहिले पनि हामी डाइरेक्सन गर्नेवाला छैन। किनभने सिक्किमलाई पिसफुल राख्नको लागि रिफर्म कलदेखि सिटिजन एक्सन पार्टी बनेको छ भने श्रीमान गणेश कुमार राईको नेतृत्वमा उहाँ एकदमै अनुभवी हुनुहुन्छ, सिक्किमलाई एउटा ट्रान्सपेरेन्ट लिडरसिप दिनुहुँदैछ र हामी तपाईँहरूलाई बताइहाल्छौँ कसले यसो भन्दैछ, कसले यसो भन्दैछ भन्ने तपाईँ हाम्रो ग्रुपको म भनिदिउँला है। तर बाटो छेक्ने कामहरूबाट चाहिँ रोकिदिनुहोस् र तपाईँहरू चाहिँ त्यो कुन कुन समष्टिहरूलाई ध्यान दिनुहोस्, कुन कुन समष्टिमा चाहिँ यस्तो मान्छेहरू जन्मियो कि मान्छे मार्ने, कुट्ने, गाडी फुटाउने होइन, दङ्गा फसाद गर्ने बनिँदैछ बोर्डर एरियातिर। तपाईँहरूले एकदम निगरानी राख्ने, कसको डाइरेक्सनमा आउँदैछ, कसको यो चाहिँ एकदमै भिजिलेन्सहरू लागेर यो चाहिँ तपाईँहरूले याद गरिदिने अनुरोध गर्दैछौँ। र हामी सभ्य एउटा समाज बनाउन चाहन्छौँ, सभ्य सोसाइटी बनाउन चाहन्छौँ र सभ्य सोसाइटी बनाउने सोचलाई बचाइदिनको लागि हामी पुलिस प्रशासनमा एकदम भरोसा छ र माथिबाट गाइडै आएर तिनीहरूलाई अब नहेर भने पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला, बचाइदिनु होला हामीहरूलाई। र हामी बाँचिन्जेल राम्रो काम गर्न चाहन्छौँ है। र सिक्किमे जनतालाई, सिक्किमे समाजलाई एउटा नयाँ निर्देशन गर्नको लागि आएको र धेरै धेरै प्रब्लमहरू छ समाजमा है। गाउँमा विकासहरू भएको छैन, विकासको नाममा लुट भएको छ, करप्सन भएको छ। त्यो कुरा चाहिँ ढाकछोप गर्नको लागि यसरी ढुङ्गा मुढा भएको, आउनै नदिएको, पस्नै नदिएको। त्यही कारण हामी कसरी हुन्छ गाउँमा पस्नुपर्छ। अब हरेक गाउँबाट तपाईँको कार्यकर्ता बनेर, रिफर्मको कार्यकर्ता बनेर निस्किदिनुहोस् भन्ने आह्वान गर्दैछु। यदि हामीहरूले अहिले पनि पार्टी नै चेपेर आफ्नै नेतालाई जय जयकार लगाइबस्यौँ भने साह्रै ढिलो हुनेछ, साह्रै ढिलो हुनेछ। र भोलिको दिनमा एकदम राज्य अशान्ति भयो भने, राज्यलाई एकदमै अशान्ति ल्यायो भने त्यहाँ ढिलो हुन्छ। त्यही कारण हामी समयलाई हामीले हेरेर काम गरेका छौँ। तपाईँहरू रिफर्ममा एक एकजना वार्डबाट, गाउँबाट चाहिँ अब फोन गरेर होइन, यो मणि दाजुले त साँच्ची नै दङ्गा फसाद गर्ने कुरा त गर्दैन रहेछ, राम्रो काम गर्ने रहेछ भनेर फोन गर्नुहोस् न होइन। यहाँ त तपाईँको दङ्गा फसाद गराउने टिम बाँध्दैछ होइन, तपाईँहरू त्यसमा नअल्मलिनुहोस्, केही गर्नेवाला छैन उहाँहरूले। उहाँहरू नेताले त केही गर्न सकेको छैन, कमिटी बाँधेर के गर्छ तपाईँहरू आफै सोच्नुहोस्। उहाँहरूले कमिटी बनाएर अहिलेसम्म नेतै नेता मात्रै छ गाउँमा होइन, तर के गरायो, के गर्ने, के को लागि कमिटी बाँधेको छ, के गर्नु भनेर डाइरेक्सन टिम त बाँध्नु हुँदैछ। What is the के अरे त्यसको फङ्सन अफ your committee है, यो जुन चाहिँ अहिले प्रेजेन्ट बनाउँदै ग्रासरुटको कुनै के वार्ड लेभल कमिटी कुनै के बनायो, के हो काम, के गर्नु, नारा लाउनु, झन्डा बोक्नु मात्रै हो काम। पार्टीको मिटिङ हुँदैछ, जनता भोट उलेरेर ल्याएछ भन्ने हो। पञ्चायतलाई पनि त्यस्तै छ, पञ्चायतको पनि केही काम छैन, पञ्चायतलाई पनि नारै लाउने हो। अन्त ओएसडीहरू बनाएको छ, चेयरम्यानहरू बनाएको छ, त्यो गाइड गर्ने, त्यसलाई चाहिँ नेतृत्व गर्ने, गाउँलाई हलिनै नदिने। र त्योबाट जबसम्म हामी बाहिर निस्किँदैनौँ तबसम्म चेन्जेस आउँदैन है।
चेन्जेस हामी हाम्रो कोसिसले मात्रै हुँदैन, तपाईँहरूको पनि कोसिस चाहिन्छ। त्यही कारण चाहिँ उहाँहरूको कुरा नसुन्नुहोस्। उहाँहरूले त स्यालेरी पाउँछ, नेताकोबाट पैसा पाउँछ, अब दसैँ मान्ने पनि पैसा पायो, अब तिहार मान्ने पनि पैसा पाउँछ, तर जनताले केही पाउँदैन। र जनतालाई चाहिँ नहिँडै नबिग्रिए भन्छ अरे अहिले। हामी भन्दैछौँ नबिग्रिनुहोस् है, अब तपाईँहरू एसकेएमतिर गएर अन्य पार्टीतिर नगएर नबिग्रिनुहोस्। र यहाँ तपाईँहरू क्लियर हुने कुरा अझै तपाईँहरूलाई म भन्दैछु। र यहाँनिर एसडिएफकोले भन्छ एसकेएम यस्तो त्यस्तो भने नि, एसकेएमका जो अहिले मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई लिडर बनाउने चाहिँ पवन चामलिङ नै हो। उहाँले नै पवन चामलिङज्यूले नै उहाँलाई नेता बनाउनु भएको, सिक्किम अगाडि ल्याएको, जनताको अगाडि ल्याएको र अहिले चिफ मिनिस्टर पनि हुनुहुन्छ। उहाँहरूले नेता गरिराख्नु भएको छ, चिफ मिनिस्टर हुनुहुन्छ, उहाँहरूले नै बनाएको हो नि त नेता है। तर उहाँहरूले नै फेरि के भन्छ भने यस्ता नजानु है, त्यहाँ बिग्रिन्छ है, उहाँहरूले यस्तो गर्छ है भन्छ। किनभने उहाँहरूले बनाएको नेता हो, उहाँहरूले नै अगाडि ल्याइदिएको पब्लिकको अगाडि हो र उहाँहरूले ल्याएको नेता अहिले उहाँहरू नै बाजाबाज गरेको जस्तो, झगडा गरेको जस्तो गर्छ, तर उहाँहरू मिलिराखेको छ। उहाँहरू मरौ परौमा सँगै भात खाँदै गरेको छ, बिहा पार्टीमा पनि भित्रभित्र फोन होला, सेटिङ होला, तर हामी मुनिको वर्ग चाहिँ बाँच्नु हुँदैन, अब जुझ्नु हुँदैन, नेताको चक्करमा पर्नु हुँदैन, आफै धुलाई खाने हो होइन, आफ्नै गाडी फुट्छ। त्यही कारण चाहिँ टाउको फुट्छ, ढाडमा चोट लाग्छ, आङमा चोट लाग्छ र त्यो अन्धकारमा भएको, अन्धकारको एउटा त्यो अन्धकारमा भएको घटनाले कसैको पनि ज्यान जान सक्छ, सिक्किमेको ज्यान जान सक्छ भन्ने म तपाईँहरूलाई फेरि पनि बारम्बार अवगत गराउँदै यो नेताको चक्करमा नपस्ने अब होइन। यहाँ आउन, पार्टी छ, अब नेतामा भोट त दिनुपर्ने, जनताले दिनुपर्ने भोट हो र यहाँ चाहिँ जनताले भोट दिएर चाहिँ अब राम्रो काम गराउने कि फेरि यसलाई लुटपाट कुटमार है गराउने, यो तपाईँहरूको हातमा छ। त्यही कारण हामी अहिले पनि तपाईँलाई अवगत गराउँदैछौँ, थुप्रो वर्कर्सको प्रब्लमहरू छ, यसमा बोल्दैन, थुप्रो ड्राइभर्सहरूको प्रब्लमहरू छ, यसमा बोल्दैन, थुप्रो कृषक वर्गको प्रब्लमहरू छ, यसमा बोल्दैन, उहाँहरू ओएसडीहरू आएर बोल्दैन होइन। कसै यस्तो गुनासो रहेछ हिँड न भनेर भन्दैन, दसैँमा यस्तो तिमीलाई दुःख रहेछ, जाउँ एमएलए साहबलाई म भेटाइदिन्छु, निवेदन गर्छु भन्दैन उहाँहरू। उहाँहरू जस्ट तपाईँ हामीलाई कन्ट्रोल गर्नको लागि एउटा टिम बाँधेको मात्रै हो। मैले भनिहालेँ, उहाँहरू नारा लाउनु, ढुङ्गा हान्नु, गाडी फुटाउनुको एउटा टिम हो त्यो। त्यही कारण त्यसमा जोगिएर तपाईँहरू नबिग्रिनुहोस् है भन्न म फेरि पनि चाहन्छु। तपाईँहरू सज्जन भएर आउनुहोस्, सजन भएर आउनुहोस् र यहाँनिर तपाईँ हामी साथ भएर अब काम गर्नुपर्नेछ र धेरै कुराहरू छ, धेरै कुराहरू छ गर्नुपर्ने है र सिक्किमलाई सजाउनु पर्ने। मेनली त हामी एउटा अहिंसा, हिंसालाई होइन, अहिंसाको बाटोमा हिँडाउनु छ। कसरी हिँडाउने? अब यहाँ खिचडी जस्तो बनाएको छ होइन, खिचडी केही बुझ्नै सक्दैन, के भन्दैछ, के गर्ने, के को लागि कमिटी बाँधेको होइन। अब टिम बाँधेको छ, यता बाँध्ने उता बाँध्ने टिम बनाएको छ, नारा लगाएको छ, मुर्दाबाद जिन्दाबाद हो, के गरेको गरेको होइन। त्यही कारण हामी साइलेन्ट एउटा काम गर्दैछौँ, साइलेन्ट प्रकारले काम गर्दैछौँ। रिफर्म हुन्छ, 2029 मा क्याबको सरकार पक्का आउँदैछ होइन, जनताले मन बनाएको छ र हामी भयभीत एउटा सोसाइटीबाट बाहिर निकाल्ने हामी कोसिसमा छौँ र हामी तपाईँहरूलाई अवेर गर्न चाहन्छौँ कि तपाईँहरूले चाँडैभन्दा चाँडै हाम्रो टिमसँग सम्पर्क गरिदिने र भोलिको हाम्रो सिक्किमलाई साँच्ची नै बनाउने हो भने अब नयाँ युवाहरू जो जो पढिसक्नु भएको छ यहाँ आएर जोडेर काम गर्ने, तपाईँको सोचलाई हामी कहिले पनि एग्रेसिभ बनाउँदैन। मैले धेरै युवाहरूलाई एग्रेसिभ हुनबाट बचाएको छु र त्यही कारण चाहिँ हामी एग्रेसिभ भएर होइन, हामी साइलेन्ट भएर पिसफुल भएर एउटा सिक्किमको लागि काम गरिराखेको छौँ। यो टिमलाई विश्वास गरिदिनु होला र सिटिजन एक्सन पार्टीको नेतृत्वमा तपाईँहरू आएर काम गरिदिनुहोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। र सङ्गठनमा जो जो इम्प्लोइजहरू छ तपाईँ हामी सङ्गठनमा बसेर काम गर्नेछौँ। के के गराउनु पर्ने सिक्किममा, के के गर्न पर्ने छ त्यो डिस्कसन गर्नुपर्नेछ। किनभने इम्प्लोइज वर्गमा धेरै अनुभवी जनहरू हुनुहुन्छ, अनुभवी एउटा ब्युरोक्रेट्सहरू हुनुहुन्छ, अनुभवी तपाईँको यहाँनिर कतिजना है युवा चेलीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रिफर्ममा आएर काम गर्नुपर्छ। रिफर्म सुधार हुनुपर्छ। या सुधार हुनु हुँदैन भन्दैछ, तपाईँहरू आफै सोच्नु सुधार हुनुपर्छ कि हुनु हुँदैन होइन। हामी डाइरेक्सन गरिरहेको छौँ र त्यही कारण चाहिँ आज दिग्भ्रमित गर्दै गाउँ गाउँमा पसेर लिडर्स नेता बनाएको भन्दै होइन खदा लगाइदिँदैछ र यो नेता बनाएको होइन, तपाईँहरूलाई बलिको बाख्रा बनाएको। त्यही बलिको बाख्रा भनेको भोलिको दिन ढुङ्गा हान्नु अगाडि उनीहरू पुग्नुपर्ने, कुटाइ खानु उनीहरू पुग्नुपर्ने भनेर चाहिँ कमिटी बनाइदिएको थियो, खदा लगाइदिएको, बाँधेको। अब तिमीहरू चाहिँ भोलिको दिनमा त्यो क्याबको रिफर्म हुनुपर्छ भन्दा आयो भने चाहिँ कुट्नु, गाडी फुटाउनु भनेको, त्यसको लागि कमिटी बनाएको। तर म के भन्दैछु भने रुलिङ गभर्मेन्टले चाहिँ यदि उहाँहरू साँच्ची नै जनताको काम गर्नु चाहन्छ भने केही गर्नु पर्दैन, पञ्चायतको हातमा पावर दिनुहोस् न, गाउँको सरकारलाई पावर दिनुहोस् त। तपाईँहरूले केही कमिटी बाँधिबस्नै पर्दैन। तपाईँहरूको टाइम तपाईँ खालि खदा माला मिटिङ कोनि के गरेरै बिताइसक्नुभयो 3 वर्ष त अब होइन। तपाईँहरूले केही गर्नु पर्दैन, पञ्चायती राजमा व्यवस्था दिनुहोस्, तपाईँहरूले कुनै कमिटी बनाउनु पर्दैन। कमिटी त अपोजिसनले पो बनाउँछ त हौ। गाउँमा पसेर कमिटी काम गर्ने एउटा टिम बनाएको नि त। कमिटी त अपोजिसनले बनाउनुपर्छ, सत्ताले बनाइबस्नु पर्दैन। सत्ताले बनाएको चाहिँ खालि त्यो बाटो छेक्नको लागि बनाएको। काम गर्नु दिनुहोस् न, तपाईँहरूकोमा हातमा पैसा छ, सेन्टरबाट आएको पैसाहरू छ, त्यो तपाईँले फ्लो गरिदिनुहोस्, ग्रास रुटमा पठाइदिनुहोस्, पञ्चायती राजमा पैसा दिनुहोस्, 29वटा डिपार्टमेन्ट गाउँमा छोडिदिनुहोस्, पञ्चायतको हातमा पावर दिनुहोस्, पोलिसी दिनुहोस्, प्रोग्राम दिनुहोस् न, भइगयो त हौ। पञ्चायतले पञ्चायतको पावर खोसेर लगेको छ, त्यो यो वार्ड लेभल कमिटीले गर्छ। छैन, जिरो छ सिक्किमको व्यवस्था, जिरो छ है। हाम्रो हमेसा भन्ने गरेको छौँ हामीले, सरकार 3 प्रकारले चल्छ, एउटा central government, state government and local self government. Where is local self government? Totally collapsed here, collapse गरेको छ, सबै हटाइदिएको छ। त्यहाँदेखि कमिटी बाँधेर राखेर उनीहरूले कमिटीको नामबाट विकास बाँड्दैछ। यहाँ डिस्प्यारिटी अनुसार सोसाइटी बाँडेको छ। यहाँ गाउँलेलाई कुन चाहिँ गाउँलेलाई विकास दिनुपर्ने त्यसलाई नदिएर अर्कोलाई दिएको छ। गुनासो बढेको छ। गुनासो बढ्नु भनेको सिक्किमको लागि राम्रो होइन। पञ्चायतलाई राम्रोसँगले काम गर्न दिनुपर्ने, पञ्चायतलाई फ्री अफ एउटा इन्डिपेन्डेन्टली काम गर्नु दिनुपर्ने, पञ्चायतलाई कुनै प्रेसर बिना काम गर्नु दिनु, पञ्चायतलाई इन्डिपेन्डेन्टली राखेर पार्टीबाट होइन। अहिले त पञ्चायतहरू सबै खदा लगाइरहेको छ, त्यो एसकेएमको अरे सबैलाई हटाउनुपर्छ। जो जसले एसकेएमको त्यो खदा लाउँदै चाहिँ पञ्चायत हो भन्दैछ सबैलाई हटाउनुपर्छ। सबै करप्सन गर्नेमा जान्छ उहाँहरू। करप्सन गर्नुको साथ दिनुमा साइन गरिदिएर नेतालाई करप्सन गर्ने सपोर्टको लागि हो। त्यही कारण चाहिँ जो जसले खदा लाउनु हुँदैछ, यति यति लामोमा एसकेएमको हो भन्दै हिँड्नु हुँदैछ पञ्चायतहरू, कुनै पनि राख्नु हुँदैन है। हामी रिफर्मले यो अवेर गर्दैछौँ। अब नयाँ नयाँ युवाहरू जागेर आउनुपर्छ, पञ्चायती पावर खोज्दै 29वटा डिपार्टमेन्ट देऊ भन्दै आउनुपर्छ। र हामी यो 29वटा पावर हामी जब गाउँमा ल्याउँछौँ तब हाम्रो सरकार बनेपछि, सिटिजन एक्सन पार्टी बनेपछि चाहिँ पञ्चायती राजबाट काम हुन्छ। यो सबै कमिटी बनाउने, रुलिङ गभर्मेन्टको कमिटी बनाउने, पार्टीको भनेर बनाउँदैछ होइन। यो बनाउनेहरू सिस्टम जरुरी छैन, किनभने गभर्मेन्टै उहाँहरू छ भने उहाँहरूको गभर्मेन्टको पावर लगाएर, पोलिसी लगाएर, प्रोग्राम लगाएरै जनताको काम गर्नु सकिहाल्छ त, किन त्यो कमिटी बनाइबस्नु जरुरी होइन? निष्पक्ष रूपमा काम गर्नुपर्छ। यहाँ कुनै पार्टी छुटिनु हुँदैन, कुनै जाति छुटिनु हुँदैन, कुनै धर्मको नाम लिएर काम गरिनु हुँदैन। सिक्किम यदि साँच्ची नै सिक्किम बनाउने हो भने, र यसको लागि तपाईँहरूलाई निर्धक्कसँग अगाडि आउने हो यहाँ भने त हामीहरूले छेकेर छेक्दैन, कसै रोकेर रोकिँदैन हाम्रो टिम। हामी कसैको पछाडि खेदो गर्दै जाँदैनौँ र अगाडि आयो भने अब तपाईँहरू नआइदिनु होला अगाडि। जो जसले बाटो ढोक्नु जा भन्दैछ, माथिबाट फोन आयो भने सर मेरो दाउरा काट्नु छ भन्नुहोस्, कसैले सर मेरो त आज बाख्रा भोकै छ, घरमा कोही छैन भन्नुहोस्, कसै एकछिन सुत्नुहोस् बरु, एकजना बिमार भएको जस्तो गर्नुहोस्, सर मेरो त बुढी बेलुका बिहानदेखि बिमारी छ होइन, म जानु नपाउने रहेछु भन्नुहोस्, बाना बनाइदिनुहोस् है। तपाईँहरूलाई चाहिँ त्यो कमिटीलाई पठाउँछ, त्यहाँदेखि कुटाइ खुवाउँछ, गाडी फुटाइदिन्छ र तपाईँ हामी मर्दाको मलामी र बाँच्दाको जन्ती बाजो बनाउनको लागि षड्यन्त्र हो यो। यो राजनीति पोलिटिकल्ली एउटा षड्यन्त्र चलिराखेको अहिलेदेखि होइन, 50 सालै भएको होला होइन। अहिले म 45 पुग्दैछु है। तर देखेको कुरा चाहिँ के भन्दा चाहिँ अहिलेसम्मको राजनीतिज्ञहरूले चाहिँ उनीहरूको चौकी बचाउनको लागि चाहिँ मुनिको युवाहरूलाई युज गरेर, मुनिको चेलीहरूलाई युज गरेर उहाँहरू चौकी बचाइराखेको छ। सब सावधान रहनु होला। र रिफर्मलाई मैले भनिरहेको छु, अस्तिको भिडियोदेखि भन्दैछु, अब रिफर्मलाई नचलाउनु होला, रिफर्मको मुभमेन्टलाई नचलाइदिनु होला। हामी भने त कसैलाई दङ्गा फसाद, कसैलाई नराम्रो, कसैलाई मुर्दाबाद भन्दै पनि हिँड्दैनौँ। हामी सही डाइरेक्सनमा आफ्नो गन्तव्यमा हिँडेको बेलामा बिचमा अवरोध गर्न चाहिँ नआइदिनुहोस्, बिचमा डिस्टर्बेन्स गर्न चाहिँ नआइदिनुहोस्, बिचमा कुट्नुको लागि नआइदिनुहोस्, गाडी फुटाउनको लागि चाहिँ नआइदिनुहोस्। फेरि पनि भन्दैछु, तपाईँहरू अवेर बनाएको, मैले अहिले नै अवेर बनाएको, योबाट जोगिनुहोस् तपाईँहरू। जसलाई पनि रुलिङ गभर्मेन्टकोले पठाउँछ है, र तपाईँहरू नआइदिनुहोस् है। अब चाहिँ हिजो अस्तिको घटना देखिहाल्नुभयो होइन, र अबदेखि उता है हामी प्रशासनलाई पनि निवेदन गरिरहेको छौँ। हाम्रो मुभमेन्टहरू हुँदा हामीहरूले पनि कति लिडर्सहरूले अब इन्फर्म गरिवरी हिँड्नुहुन्छ है, र हामी इन्फर्म गरेर हिँड्छौँ र बाटो चाहिँ खुल्ला राखिदिनुहोस्, बाटो खुल्ला राखिदिनुहोस् है। ज्यादा जस्तो हामी पनि अब दिउँसो हिँड्नुपर्ने रहेछ, किनभने ढुङ्गा कहाँबाट आउँदैछ थाहा छैन, बोक्लोका मरियो भने सकियो रिफर्म हो। त्यही कारण हामी रिफर्म बचाउनु पर्ने रहेछ र दिउँसो हामी बेसी काम गर्ने, तर दिउँसो चाहिँ पुलिस बलहरूले पनि काम गर्नु सक्ने रहेछ भन्ने हामीले यो ज्ञान लिएको छौँ अस्तिको घटनाबाट है। र कतिजना चोट लागेको छ हाम्रो सिक्किमे युवाहरूलाई, चेलीहरूलाई, उहाँहरू शीघ्र लाभको कामना गर्दैछौँ। र रिफर्मको टिमलाई कुट्न भनेर आएर टाउको फुटाएको छ, हिर्काएको छ। उहाँहरूले बिहान एउटा हाम्रो सरले पोस्ट गर्नुभएको थियो, अति आदरणीय है हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो किरण जिम्बा सरले है, उहाँले भन्नुभएको छ शरीरलाई घाइते बनाए पनि विचारलाई घाइते बनाउन सक्दैनौँ भन्नुभएको छ। त्यस्तो खालको सङ्कल्पमा एउटा रिफर्मको टिम सिक्किमलाई बचाउनको लागि, सिक्किमलाई जोगाउनको लागि आएको यहाँ। त्यही कारण त भन्दैछौँ त, हामी ज्वरो आएर पनि मर्ने हो, तर तपाईँहरूको धम्कीले, तपाईँहरूको बाटो छेकाइले हामी मुनि मुनि चाहिँ लाग्न नभए। लु बाटो छेक्नुहुन्छ भने मिनिस्टरहरू आउनु, मिनिस्टर साहबहरू आउनुहोस्, लिडरहरू जो जो पार्टीको ठुल्ठुलो टपको लिडरहरू आएर तपाईँको बाटो छेक्नुहोस्। त्यो मुनिको वर्ग है, मुनिको गाउँले, मुनिको आमा दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले राखेर चाहिँ बाटो छेक्नुभयो भने केही तलमाथि भयो भने चाहिँ हामी सबै ओर्लेर है उहाँहरूको क्षतिपूर्ति, उहाँहरूको यदि है घटना भएकोमा उहाँहरूको शरीरको जिम्मा सबै लिनु लाउनुपर्छ, घरको परिवारले पनि लिनु लाउनुपर्छ। नभए यसरी मिसगाइडिङ गर्न दिनु हुँदैन सिक्किमलाई र सिक्किमे समाजलाई सिक्किमे समाज बनाउने हाम्रो तर्खर छ। यसको लागि तपाईँहरू जोडतोडले एसकेएमका साथीहरू पनि हामीसँग छ है, होइन छ हाम्रोमा। हिजो अस्ति देख्नुभयो त जोइनिङ भएको, त्यस्तो त हेर्नुहोस् न कता कताबाट के के हुँदैछ। तपाईँ निर्धक्क बस्नु, सत्ता तपाईँको सिटिजन एक्सन पार्टीको 2029 सरकार बनाएरै छोड्नुपर्छ। रिफर्मको टिमले साथ दिनुपर्छ। रिफर्म भनेको तपाईँहरूले विचार दिनुहोस्, तपाईँहरू आउनुहोस्, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर मणि छेत्री बोल भन्नु, तपाईँहरूको एसकेएमको विचारहरू ल्याउनुहोस्, एसडिएफको विचार पनि ल्याउनुहोस्, कङ्ग्रेसको विचारहरू ल्याउनुहोस्। त्यो विचार हामी पार्टीमा दिन्छौँ र पार्टीले काम गर्यो भने र तपाईँ हाम्रो सबैको विचार बाँधिनेछ। तर अहिलेसम्म यस्तो सबै पार्टीलाई बाँध्ने खालको कुनै विचार आएको छैन। अरूलाई छुट्याएर आधी गाउँ छुट्यायो भने आधी ह्याप्स लाउनु पाउँछ नि त, उनीहरूको सेन्टरबाट आएको पैसा आधी त गम गम माथि नेताले खाइरहेछ, मुनि जनता भोकै छ। यस्तो हुनु दिनु हुँदैन। त्यही कारण चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ रिफर्ममा आएर काम गरौँ। सिटिजन एक्सन पार्टीको सदस्यले र पार्टीको नेता हुने भने नेता बस्ने ठाउँ छ, एउटा राम्रो विचार बनाएर काम गरौँ। यहाँनिर कसैको आफ्नो लिडरसिपले मैले तपाईँहरूलाई एस्योरेन्स दिँदैछु, भोलिको दिनमा सिक्किमलाई शान्ति बनाउने जिम्मा मेरो पनि हो। त्यही कारण म एउटा पूर्ण रूपले तपाईँहरूलाई एस्योरेन्स दिँदैछु एज अ रिफर्म कोअर्डिनेटर। अहिले घरको भिडियो हो यो, होइन? यहाँ हामीहरूलाई कसैले हामीलाई सोध्दैन, कसैले खोज्दैन, होइन? हामी आफ्नो लगनीमा छौँ। हाम्रो लक्ष्य भनेको सिक्किमलाई शान्ति प्रिय राज्य बनाउने, सिक्किममा एउटा कलेक्टिभ एउटा सोचमा काम हुने, एउटा सिक्किमलाई एकाअर्कामा भाइचारा, एकता, होइन, यो बनाउने, सद्भावना राख्ने यो पल हो। र तपाईँहरू नबिग्रिनुहोस्, अब तपाईँहरू नबिग्रिनुहोस् है भनेको छु। यो एसकेएम पार्टीमा गएर अरू अरू पार्टी भन्छु अब है, नयाँ पार्टी आउँछ होला भोलिको दिनमा। सिटिजन एक्सन पार्टीले तर्क दिनेछ नयाँ पार्टी जन्मिनुपर्छ, योभन्दा पनि राम्रो पार्टी जन्मिनु पर्यो, होइन? अनि पो विकास हुन्छ। यहाँ ढुङ्गा हान्ने पार्टी किन पार्टी चाहियो र? ढुङ्गा त जसले हान्दा नि भयो, जङ्गलमा बसेर जसले गाडी फुटाउँदा भयो, जसलाई मार्दा भयो, यो त जङ्गल राज हुँदैछ। त्यही कारण यो जङ्गल राजबाट बाहिर निकाल्नुपर्छ। मान्छेलाई रोडमा ल्याएर डिबेट गर्ने बनाउनुपर्छ, होइन? पढ्ने बनाउनु पर्यो, विवेक खोल्ने बनाउनु पर्यो, चेतना खोल्ने बनाउनु पर्यो। मानवता हो, हामी मान्छे जाति हो। मान्छेले हामीले अरूलाई सुरक्षा दिने खालको समाज बनाउनु पर्यो। अन्त यस्तो बनाइन्न भने त हामी त मान्छे भएको पनि हामी मान्छे जस्तो नबसेको, होइन? सभ्यता कहाँ गयो, कहाँ कहाँ हरायो, होइन? आफ्नोले आफ्नोलाई गाली गर्ने, यो हामीहरूलाई लिडर्सले हाम्रो अति आदरणीय गणेश कुमार राईज्यूले यस्तो सिकाएको छैन। मलाई पनि उहाँ गुरु हो र उहाँ रिफर्मको कोअर्डिनेटर हुनुहुन्थ्यो पहिले, र मैले अहिले मलाई नेतृत्व गर्नु दिनुभएको छ र म डेडिकेटसँग मैले भ्याएसम्म गरिराखेको छु र मैले मात्रै गरेर हुँदैन। तपाईँ हामी सबै सिक्किमेको सोच चेतना जाग्नुपर्छ र यो चेतना हो, यो म बोल्दैछु, मेरो चेतना हो यो।
तपाईँहरूको पनि चेतना जाग्नुपर्छ। हरेक मान्छेले यहाँ मन्दिरमा घन्टी बजाएर बस्नु हुँदैन, चर्चमा प्रे गरेर बस्नु हुँदैन, गुम्पामा है हाम्रो दोमाङ पढेर बसिरहने होइन। अब समाज बनाउनको लागि एकताल चाहिँ हामी यो राम्रो राम्रो सोच भएको मन्दिरबाट निस्कौँ, कसै गुम्पाबाट निस्कौँ, कसै चर्चबाट निस्कौँ र जसकोमा स्पिरिचुअलिटी छ उहाँले मात्रै समाज बनाउन सक्छ। जसले स्पिरिचुअलिटी भनेको के हो होइन, स्पिरिचुअलिटी आध्यात्मिक चेतना के हो? आध्यात्मिक चेतना भनेको तपाईँको हामीले फर्स्ट हामी आफै ट्रान्सफर्मेसन हुनुपर्छ। हामीले फर्स्ट ट्रान्सफर्मेसन केमा हुनुपर्छ? कसैलाई लुट्नु हुँदैन, कुट्नु हुँदैन, धुत्नु हुँदैन, मार्नु हुँदैन, हिंसा गर्नु हुँदैन होइन, र सत्य बोल्नुपर्छ भन्ने कुरा ट्रान्सफर्मेसन हुनुपर्छ। आध्यात्मलाई त्यही भन्छ, आध्यात्मिक चेतना भनेको त्यो हो। र त्यो गर्यौँ भने तपाईँको जब मन शान्ति हुन्छ त्यहाँदेखि मात्रै तपाईँ स्वर्ग जाने हो नि त। स्वर्ग जाने भनेको मतलब चाहिँ मर्ने बेलामा चाहिँ शान्तिसँग सास जाने हो होइन, त्यहाँदेखि कता गइन्छ थाहा हुँदैन। तर मन भड्किएर क्या, मन तडपेर मरेको चाहिँ संसारमै घुम्छ अरे नि त हौ। डराउँ न, त्यति त मानौँ न, स्पिरिचुअलिटीलाई त्यसलाई त मानौँ। तडपिन्छ अरे, कसैलाई कुटेर खुन निकालेको छ भने, कसैको है कसैलाई हत्या गरेको छ, हिंसा गरेको छ, अत्याचार गरेको छ, दबाउ गरेको छ भने मर्ने बेलामा चाहिँ त्यो रिकल हुँदै एक एक सास जाँदै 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 जाँदा चाहिँ मैले त त्यसलाई त मैले यसो गरेको थिएँ भन्ने आउने बित्तिकै सास ह्याक्याक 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 भएर बसिरहन्छ। त्यही कारण स्वामी विवेकानन्दज्यूले है जुन चाहिँले उहाँले जुन चाहिँ उहाँको फिलोसफीहरू हेर्नुपर्छ। उहाँले 39 वर्षको उमेरमा उहाँले एउटा देशलाई है मात्रै होइन विश्वलाई चिनाएर जानुभयो। उहाँ सेल्फ ट्रान्सफर्मेसन हुनुहुन्थ्यो। उहाँकोमा पैसा थिएन, उहाँकोमा कसै साथ थिएन, उहाँलाई पनि हेला गरिन्थ्यो, घृणा गरिन्थ्यो होइन, यसले के गर्छ यो एउटा साधु जस्तो मान्छे भन्थ्यो। तर उहाँले होइन एउटा विश्व अगाडि गएर उहाँले आफ्नो भारत देशलाई चिनाएर उहाँले 39 वर्षको उमेरमा मात्रै उहाँको सास जाँदाखेरि आज यहाँनिर भित्तामा हेर्नुहोस् फोटो छ। काम गर्नुपर्छ, हामीले ट्रान्सफर्मेसन काम गर्नुपर्छ, सोसाइटीलाई आँखा देखाउने काम गर्नुपर्छ, सोसाइटीलाई बाटो देखाउने काम गर्नुपर्छ, समाज बनाउने काम गर्नुपर्छ। यहाँ समाज कसरी बनाइयो, यो आज हामी एउटा कलस्टर होइन एउटा भएर बस्ने यो कसैको एउटा योगदान हो। आज सती सिस्टमहरू हटाइयो, आज तपाईँको कतिवटा कुव्यवस्थाहरू थियो होइन, तपाईँको कति कति कुराहरू तपाईँको हटाउँदै हटाउँदै दाउरी सिस्टमहरू हटाउँदै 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 आज समाजलाई एउटा रूपान्तरण गर्दै आएको छ भने अझै पनि हामी समाजमा अझै पनि हामीले रूपान्तरण गर्न जरुरी छ। आज हाम्रो सोच र मानसिकता कहाँ जाँदैछ? किन मानवले मानव गन्दैन, मान्छेले मान्छेलाई किन गन्दै छैन? यो कुराहरूको कुराहरू छ। र यो चाहिँ स्पेसिलिटी जब ट्रान्सफर्मेसन हामीले आफैले आफैलाई जब सोच्न थाल्छौँ, म को हो, म किन आएँ, म के कारण आएँ, मेरो काम के हो, म ड्युटी जानु त्यो त एउटा यो भौगोलिक है एउटा हामीले मेटेरियलिस्टिक है एउटा लाइफ जिउनको लागि है। तर हामी एउटा आफूले आफूलाई चिन्न, हामीले यो संसार छोडेर जानको लागि चाहिँ हामीले स्पिरिचुअलिटीलाई हामीले लिनै पर्छ। त्यही कारण चाहिँ जब हामीले आफूले आफूलाई सोच्दै जान्छौँ र म एउटा असल मानव बन्ने, हामीले ठुलो नेता बन्ने होइन, यहाँ ठुलो नेताको होडबाजी चलिरहेछ, यहाँ मान्ने नेता, यहाँ गन्ने नेता, खदा लगाइदिई बस्नुपर्ने नेता, जय जयकार लगाइदिई बस्ने नेता, उहाँहरूको सोच त्यता गएको छ। तर हामी के भन्दैछौँ भन्दा चाहिँ हामी चाहिँ आफूले आफूलाई चिन्ने नेता, म के हो, म किन आएँ संसारमा, मेरो रोल के हो त, म यो गाउँमा डुलिराखेको छु, मैले त दङ्गा फसाद गर्दै गयो भने त भूत जस्तो घुमिराखेको जस्तो होइन, मैले कसैको टाउको फुटाउँदैछु भने यहाँ त को घुमेको जस्तो होइन, यो त तपाईँको सिन्डी घुमेको जस्तो, सिन्डी घुमेको जस्तो त्यस्तो बनाउने कि मैले कसैको आत्मा बचाउने, मैले कि कसैको ज्यान बचाउने, मैले कि कसैको दुःखलाई साथ दिने, कि मैले कसैको विचारलाई साथ दिने, कि मैले कसै बनाउँदै गरेको कुरालाई कि साथ दिने होइन। मेरो जति सक्दो, मैले जति सक्दो सबै सर्वस्व छोडेर होइन, जति सक्दो मैले योगदान गर्नुपर्नेछ भनेर आफूले आफूलाई सोच्ने पर्नेछ। र त्यसको लागि सेल्फ ट्रान्सफर्मेसन फर्स्ट स्टेप है रिफर्मको छ। हामीले आफूले आफूलाई चिन्न पर्नेछ। भनिहाले त म किन आएँ संसारमा, फर्स्टमा म के गर्न आएँ र भोलि कहाँ जाने, अन्त त्यति सोच्यौँ भने त होइन सबैलाई राम्रो देखिन्छ होला। तर यहाँ त तपाईँको त्यो पनि मेरै, त्यो पनि मेरै, 10वटा तला घर मेरै, 10वटा घर मेरै, यहाँ पनि मेरै, सिलगढीमा पनि मेरै, दिल्लीमा पनि मेरै, नेपालमा पनि मेरै बनाएर गरिब दुखीको चाहिँ चुसेको चुसेकै हैन, मुनिको वर्ग चाहिँ एउटा बिहान बेलुका के खाउँ भनिराखेको, यता नेताहरू चाहिँ डेली कामै नगरी घुमेको घुमेकै, थार गाडीमा कुदेको कुदेकै, कहाँबाट आएको पैसा, यस्तो समाज बनेको छ। अब यसको लागि हामी अगाडि आएको, यो कुरालाई नै हामी सिक्किम अगाडि हामी प्रुफ जबसम्म गर्दैनौँ तबसम्म हाम्रो यात्रालाई अवरोध गर्ने कोसिस नगरिदिनु होला साथीभाइलाई। र तपाईँ हामी साथीभाइ हो, मुनिको वर्ग भनेको त्यो माथिबाट आएर चाहिँ बाटो छेक्यो भने देखौँला नि त को आउँदो रहेछ, तर तपाईँहरूलाई गाइड गरेर तपाईँहरूलाई मिसगाइड गर्दैछ भने त्यसमा चाहिँ नपर्दिनु होला। यो अभियान चाहिँ सरल अभियान होइन हाम्रो, हामीले ज्यानलाई माया मारेर निस्केका छौँ। हामीहरूले अब do and die, कि हामी जिउँदै मरे जस्तो भएर बस्नु पर्यो कि चाहिँ मर्न पर्यो राम्रो व्यवस्था ल्याउनको लागि। राम्रो व्यवस्था मैले मर्दाखेरि, मैले कुटाइ खाँदाखेरि, टाउको हाम्रो साथीभाइको टाउको फुट्दाखेरि सिक्किमले राम्रो एउटा समाज पाउँछ भने हामी टाउको पनि फुटाइ माग्ने, ढाड पनि कुटाइ माग्ने, सबै गर्ने, गोली ठोक्छ भने मरि माग्ने, तर सिक्किम चाहिँ शान्ति भएको हुनु पर्यो, सिक्किममा साँचो व्यवस्था आएको हुनु पर्यो र यसको लागि लडाइँ हो हाम्रो। र यहाँनिर नाटक गरेको जस्तो कतिले सोच्दैछ, नाटक होइन। भोलिको दिनमा सिक्किम चाहिँ उँधो, मैले बारम्बार भन्दैछु, बाहिरको देशहरू तपाईँको हाम्रो एसियन कन्ट्रिजहरू हेर्नुहोस् होइन, तपाईँको बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, नेपाल हेर्नुहोस्। अब यो हामी इन्डिया बाँचेको छौँ, इन्डियाको भारत देशमा हाम्रो कस्तो राजनीतिज्ञहरू पसेका छन्, कस्तो नेताहरूले काम गर्दैछौँ। हामी अदर स्टेट, हामी स्टेट स्टेट छौँ, हामी अनेकौँ स्टेट छौँ होइन। हाम्रो सिक्किम पनि एउटा भारत देशको स्टेट, हामी स्टेट स्टेटलाई एउटा इक्जाम्पल बनाएर देखाउने, अरू स्टेटलाई पनि इक्जाम्पल दिन सक्छौँ। र सुन्दर एउटा राज्य बन्यो भने सुन्दर देश बनिन्छ, सुन्दर समाज बन्यो भने सुन्दर राज्य बनिन्छ, सुन्दर घर बनायो भने सुन्दर समाज बनिन्छ। त्यही कारण हाम्रो यो अभियान हो, त्यही कारण हामीहरूले लिड गरेको अभियान हो र यसमा शङ्का नगरिदिनुहोस्। र तपाईँहरूले कसैले पनि शङ्का नगरिकन नागरिकको एउटा हाम्रो पार्टी छँदैछ, नागरिकको पार्टी भनेको तपाईँले पनि आएर बोल्नुहोस्, कराउनुहोस्। गणेश राईले राम्रो सुन्छ, तपाईँलाई कुट्छु भन्दैन, त्यति बेला राम्रो सुन्नुहुन्छ, सुनेको सुनेकै कति माया लाग्दो हेर्नुहोस् न। हाम्रो लिडर्सको अनुहार हेर्दै के गर्ला जस्तो छ होइन। अन्त म त खुसी छु, म त यही मुभमेन्टमै भने त हामी त यो संसारमा आएको छौँ। हामीहरूको यो तपाईँको समाज, यो व्यवस्था हेर्दैछौँ, युवाहरूलाई जेल लगेको लगेकै, ब्राउन सुगर पक्रेको पक्रेकै, कसै मिसिङ भएको भएकै, कसै कहाँ गएको होइन, कसै कन्सियसै छैन त्यो ढुङ्गा मुढा गर्न आएको देख्दा यो समाज कस्तो समाज। र समाजलाई बनाउन हाम्रो अभियान। र मैले भनिहालेँ, मैले यो इम्प्लोइजको विषयको रिलेटेड कुरा चाहिँ हामीसँग जोडिएको छ। इम्प्लोइजको वर्गको कुरा जुन चाहिँ मिडल फ्यामिली, ग्रासरुट फ्यामिलीको छ, यो चाहिँ तपाईँको जब हामी चाहिँ एकदमै राम्रो खालको स्यालेरी, राम्रो खालको व्यवस्था बनाउँदैनौँ तबसम्म हाम्रो अवस्था चाहिँ तपाईँको जति वर्ष काम गरे पनि अवस्था हाम्रो सुध्रिनेवाला छैन। र कसरी सुधार्ने, कसरी राम्रो बनाउने भन्ने विषयलाई चाहिँ रिफर्म कलले मात्रै विचार उठाएको छ। सिटिजन पार्टीलाई पार्टीमा सत्तामा पुर्याएपछि काम गर्नु लाउनुपर्छ भनेको छु। र यो कुरा बुझ्नु पर्यो र घरतिर कुद्नु पर्यो। र हामी मर्न पऱ्यो भने रुँदैनौँ, मर्न पऱ्यो भने हाँसी हाँसी मर्ने। हामीले भन्दा समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजको व्यवस्था ठिक छैन, आर्थिक अवस्था कमजोर छ भन्दाखेरि नेतालाई जय जयकार गरिबस्ने, मेरै नेता राम्रो भन्नुहुन्छ भने तपाईँको विचार हो, यो विचार हाम्रो होइन। र हामी एउटा सिक्किमलाई राम्रो मार्गमा लानेछौँ। र तपाईँहरू नसोच्नु होला मनिष छेत्रीलाई चाहिँ होइन तपाईँको एउटा है यो फकाउँदा फकिन्छ होला है, हाम्रो मेरो पर्सनलको लागि आएको छैन, हामी सिक्किमको समाजको लागि आएको छौँ। र तपाईँहरूले पर्सनली सोचेर घर चलाउनको लागि होइन, गाडी किन्नको लागि, घर बनाउनको लागि, बारी किन्नको लागि तपाईँहरूको सोच छ भने त्यो सोचबाट चाहिँ हामी अलिकति माथि उठ्नुपर्छ कि जस्तो छ। र जब हामी त्यो माथि उठ्छौँ, जब सिक्किममै बनेन, सिक्किममै सजिएन, सिक्किममै मिलायौँ बनायौँ भने तपाईँले बारी किने पनि गाडी किने पनि होइन त्यसको त्यो भ्याल्यु हुँदैन नि। तर हामी फर्स्टमा चाहिँ हामी सिक्किमलाई बनाउने, त्यहाँदेखि बारी किन्नुहोस्, गाडी किन्नुहोस्। सरकार राम्रो छ भने तपाईँलाई बारी किन्ने सक्ने बनाउँछ, बारी किन्ने बनाउँछ सक्ने बनाउँछ, हैन, घर बनाउनु सक्ने बनाउँछ, टोयलेट बनाउनु सक्ने बनाउँछ, सुँगुरको पाठा किन्ने सक्ने बनाउँछ, गाई किन्न सक्ने बनाउँछ, हैन, हस्पिटल जान सक्ने बनाउँछ, नानी पढाउन सक्ने बनाउँछ। त्यति बनाइदियो सरकारले, त्यसो बनाइदिएपछि के को नेताको सर दिनुहोस् न दिनुहोस् न भन्दा किन जानु? त्यही कारण चाहिँ हाम्रो अभियान जारी छ र तपाईँहरू जोडिनुहुन्छ होला, चाँडै आउनुहुँदैछ। दसैँ यो तिहार पछाडि हाम्रो थुप्रो जोइनिङ प्रोग्रामहरू हुनेछ र जोइनिङ प्रोग्राम किन गर्नुपर्ने भन्ने तपाईँहरूलाई यो कुरा बताउँदै मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। जोइनिङ प्रोग्राम चाहिँ किन गर्न पर्यो भन्दा चाहिँ बाई भित्रभित्र चाहिँ के भन्छ भन्दा चाहिँ हामी सबै तपाईँको साथमा छौँ भन्छ हो, तर भोलिको दिनमा चाहिँ फेरि माथिबाट आएर चाहिँ पैसा दिइसकेपछि चाहिँ फेरि के गर्दो रहेछ भन्दा चाहिँ उनीहरूले लगे हिजो भन्दै थियो क्याबको पनि आयो, एसडिएफको पनि आयो, सरकारले पो भन्दैछ हो। हामीहरूले भन्नुपर्छ एसकेएमको पनि आयो, एसडिएफको पनि आयो भने हामीहरूले सुहाउँछ, तर सरकारको त जनता हो नि त हो। तपाईँले अहिलेसम्म जनता गर्नु नसकेको, अहिलेसम्म हेर्नुहोस् 7 साल भइसक्यो, 8 साल भइसक्यो एसकेएम सरकार आएको, अहिलेसम्म जनता भनेर नमानेको, अहिले पो हिजो पो खदा लाउँदै थियो। यस्तो खालको व्यवस्था हुँदैन। हाम्रो सरकार भएपछि हाम्रो जनता हो सबै, एसडिएफ एसकेएम बीजेपी सबै जनता बनाउँछौँ हामी, सबै जनता हो। मैले भने त चामलिङ साहबले पनि विकास धेरै सालदेखि पाएको छैनन्, उहाँलाई पनि दिनुपर्छ। उहाँको कुन चाहिँ रोटेसनमा के पर्छ त्यो दिनुपर्छ। उहाँले पनि भोट हालेको छ नि त सिक्किममा, होइन? उहाँहरूको त्यो पहिले पहिले कमाएको छ र पो ठुल्ठुलो बिल्डिङ छ त, होइन? तर हक र अधिकार हो भने सेन्टरबाट पैसा आएपछि चाहिँ भाग लाग्नुपर्छ, होइन? त्यहाँदेखि अरूको पनि थुप्रोजना छ है, होइन? नेताहरूको जो बसिराखेको छ उहाँहरूको पनि भाग लाग्नुपर्छ नि। तर यहाँ चाहिँ तपाईँको छुट्टाको छुट्टाको यो एकदमै डिस्प्यारिटी गरेर गरेको छ। र चाँडै नै है न्यू जोइनिङ प्रोग्राम गरेर तपाईँहरू आइदिनु भयो भने हाम्रो टिम दह्रो हुनेछ। र यहाँनिर कतिवटा कुरा है भन्छ कि कतिले इभिएम पो चोरेर जिते, जनताले भन्छ होइन जनताले भोट दिएको भन्नुहुँदैछ, होइन? हामी त डाउट गर्दैनौँ। जबसम्म हामीलाई जनताले फुल स्ट्रेन्थमा बाहिर निस्केर कति जनता थियो हामीले अन्दाज लाउन सक्दैन, हामी गेस गर्दैनौँ, हामी डाउट गर्दैनौँ। हामी जनताले भोट दिएर सरकार बनाएको तपाईँहरूको एसकेएमको हो। त्यही कारण चाहिँ अहिले पनि तपाईँको हामी इभिएमको अब चेक गर्नु पर्यो भने हामीलाई टिम चाहियो। इभिएम कहाँबाट आउँदैछ, कताबाट आउँदैछ, कसले ल्याउँदैछ, कस्तो गर्दैछ। र भोट सकेपछि पनि अस्ति भोट यहाँ हाम्रो सुमिन लिङ्चेबाट मैले नै भोट त्यो ब्यालेट बक्स पुटअप लिएर डिक्लिङ स्कुल गएको बाटोमा चाहिँ मैले पुलिसहरू देखिनँ क्या, बसेकै थिएन, त्यो चेकै छैन हाम्रो। चेक गर्ने मान्छेहरूको लागि हामीलाई टिम चाहियो नि, हामीलाई टिम चाहिँ दह्रो चाहियो है। अब 29मा हामी मजाले सरकार ल्याउँछौँ, 32मा 32 ल्याउने कोसिस गर्छौँ। यहाँ कतिजनाले भन्दैछ 32मा 32 ल्याउने भन्नुहुँदैछ, हामी ल्याउने अब रिफर्मले ल्याउनुपर्छ। हाम्रो यदि अवस्था र व्यवस्था सुधार्नु हो भने सबै मैदानमा आएर चाहिँ एकताल बल गरौँ, जिम्मा म लिन्छु रिफर्मको, होइन? रिफर्म के गर्नुपर्छ, कसो गर्नुपर्छ, होइन? र पार्टी सत्तामा जान्छ, पार्टीलाई काम लगाउने काम तपाईँ हामी मिलेर गर्नुपर्छ र त्यसको लागि म बोलेको हो। र आजसम्म हाम्रो व्यवस्था खतम भएर गएको छ। यो खतम भएको व्यवस्थालाई सँगाल्नु हो भने चाहिँ म एक्लै कराएर हुँदैन, अब हामी एक दुईजना कराएर हुँदैन, सबै निस्किनु भयो। अन्त घरमा जाँदा चाहिँ हामी छँदैछौँ नि भन्छ, अब छँदैछौँ नि भनेर हामीलाई फिल्डमा पनि त मान्छे चाहियो। त्यही कारण चाहिँ जोइनिङ प्रोग्राम चाहिँ अपोजिसनले गर्नुपर्छ नि, पोजिसनले किन गरेको हौ? हेत, अचम्मै लाग्छ हौ। अहिलेसम्म तपाईँको अहिलेसम्म पनि जनतै मानेको छैन, हेत तेरिका हो, यस्तो सरकार चल्दैन है। त्यही कारण हामी चाहिँ नयाँ सरकार बनाउने। तपाईँलाई कतिलाई चोट लाग्छ होला मेरो वर्डले, होइन? तपाईँलाई चोट लाग्यो भने तपाईँले सोच्नु होला, तपाईँलाई चोट लागेर तपाईँको नाता नातिनाको भविष्य मणि छेत्रीको यो अभियान, मणि छेत्री एन्ड हाम्रो टिमको अभियान गणेश राईले नेतृत्व गरेर मलाई जिम्मा दिनुभएको छ। यो अभियान थ्रु हामी पक्का सिक्किमलाई नयाँ डाइरेक्सन दियौँ भने तपाईँको नाता नातिना बस्ने समाज बनाइदिउँला। तर अहिले तपाईँ रिसाएर केही हुँदैन, तपाईँले रिसाएर के गर्नुहुन्छ? हामीलाई विकास त दिनु हुँदैन, होइन? विकास दिनु हुँदैन, केही दिनु हुँदैन। हामी ठिकै छ त अन्त, हामी केही चाहिँदैन। देउसी भैलेलाई पनि अपोजिसनको घरमा आएर त झिझाउँदैन, होइन? देउसी भैलेले, होइन? किनभने बुझ्छ नि, मणि दाजुले 2014देखि विकासहरूको दिनुहोस् भन्दिनँ म, होइन? कति होइन मागेकै छैनौँ, केही गरेको छैन, ए छैन उसकोमा भन्छ, अन्डरस्ट्यान्डिङ गरेर चलिदिन्छ, होइन? र हामी जसो तसो गरौँला, होइन, तर हामी सिक्किमलाई बचाएरै मरौँ भन्ने एउटा सपना छ। यो सपना साकार तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। र तपाईँहरूको टाइम मैले निकै लिएँ होला है। र हामी डिपार्टमेन्ट गएको अपडेटहरू दिनेछु। अब दसैँ र तिहार यो बिचमा हामी सेट गरेर हामी चाँडै नै हाम्रो अभियानलाई तीव्र गरेर हामी वर्कर्सहरूको पक्षमा अगाडि कुरा लानेछु। र तबसम्मको लागि बिदा दिनुहोस्। र मेरो टाइम निकै गएछ र फेरि भोलि आउँला, भोलि बेलुका आउँला, पर्सि बेलुका आउँला। नेट प्याक हामीहरूले हालेको बोल्ने हो होइन, नेताले पैसा दिएर हालेको होइन, होइन, हामीहरूले आफ्नो मेहनत गरेर पैसा हालेपछि बोल्नुपर्छ। सिक्किमे जनता बोल्नुपर्छ, सिक्किमे जनता जाग्नुपर्छ, सिक्किमे जनताले आफ्नो हक र अधिकारको बारेमा बोल्नुपर्छ। र सिक्किमे जनताले अब पनि बोल्यौँ भने हामी ढिलो हुनेछौँ भन्ने कुरा मान्नुपर्छ भन्दै म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक। नमस्कार।